काठमाडौँको कागेश्वरी मनाेहरा नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 57 करोडको बजेट ल्याएको छ। मंगलबार राजधानीमा पूर्व प्रधानमन्त्री एवं नेकपाका नेता माधव कुमार नेपालको प्रमुख अतिथ्यतामा सुरु भएको तेस्रो नगरसभाले 1 अर्ब 57 करोडको बजेट ल्याएको हो। नगरपालिकाका प्रमुख कृष्णहरि थापाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नगरपालिकाले पुँजीगततर्फ 1 अर्ब 11 करोड र चालुतर्फ 46 करोड बजेट विनियोजन गरेको छ।
पैसा बजेट चाहिँ क्यारी फरवर्ड गर्दाखेरि यो पटकको बजेट चाहिँ 1 अरब 17 करोडको 57 करोडको हुँदैछ। 1 अरब 57 करोडमा झन्डै झन्डै 46 करोड चालु पुँजी होइन, किनभने अहिले शिक्षा स्वास्थ्य सबै कर्मचारीहरूको सबैको तलब बढेको कुरा छ, पारिश्रमिकहरू बढेको कुरा छ, वृद्ध भत्ताको कुरा बढेको छ। त्यसै गरी अब 1 अरब 57 करोडमा चाहिँ झन्डै झन्डै 1 अरब 11 करोडको बजेट चाहिँ हाम्रो पुँजीगत खर्च हुन्छ। अब यसलाई क्रमागत रूपमा लगेको र अहिले हामी चाहिँ के खुसी छ भने हाम्रो चाहिँ 50-50 मा पनि नगरवासीहरू काम गर्न आउनु भएको छ।
नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेको जनाएको छ।